धेरै धेरै धन्यवाद।
कालो ठेकी नारायण काली काठको, रातो ठेकी दारको।
हामी पहिल्यैदेखि यो राजामती गीत सुनेर इन्जोय त गर्थ्यौँ, तर हामी यसको भाषा के पनि बुझ्दैनथ्यौँ।
एमा आमा मनकृष्ण सीता मनकृष्ण मर्यो।
त्यो बेला त्यस्तै थियो, तर अहिले चाहिँ अहिले आउँदाखेरि ए राजामती राजामती भन्दाखेरि चाहिँ गर्व लाग्छ।
नेवारी समुदायबाट राजामती नै पहिला रेकर्ड भयो भन्ने खालको दाबी गरिन्छ।
धेरै धेरै धन्यवाद। पोस्टर निकै राम्रो बनेको छ। अलिकति यता मदन
होइन, हाम्रो दुईजना छ, एकजना हाम्रो
मदनकृष्ण श्रेष्ठ दाई प्रमुख अतिथि हुनुहुन्छ। दाई धेरै धेरै धन्यवाद। हिँड्न गाह्रो छ तैपनि आइदिनु भयो। यो हो नि त हामीलाई चाहिने माया, हामी पनि दाइलाई सम्मान गर्छौँ। त्यही भएर
नमस्कार सबैलाई। सबभन्दा पहिले सेतुराम, स्वर्गीय सेतुरामजीलाई धेरै धेरै श्रद्धासुमन अर्पण गर्न चाहन्छु। त्यसै उहाँको परिवारहरूलाई नमस्कार गर्न चाहन्छु। यहाँ उपस्थित सबैलाई धेरै धेरै नमस्कार छ, हार्दिक नमस्कार छ। यो राजामती भन्ने धेरै महत्त्वपूर्ण गीत हो। यो पहिला विजयले भनेको भने पहिला जङ्गबहादुरको पालामा जङ्गबहादुरमा लन्डनमा जाँदाखेरि सबैले आफ्नो देशको नेसनल एन्थम भन्यो, नेपालको नेसनल एन्थम भनेको थियो। अनि नेपाली समूहले राजामती कुमती झिके बस्छ पिर्ती भनेर नेसनल एन्थमको रूपमा यो गीत गाएको अरे, यो गीत गाएको थियो अरे। त्यसको नेपालको रिप्रेजेन्ट गरेको, नेपालको रिप्रेजेन्ट गरेको गीत हो यो। त्यस कारण धेरै महत्त्व छ यसको। त्यो राजामती फिल्ममा मैले पनि खेल्ने मौका पाएको छु। राजामतीको बाउ भएर खेल्न पाएको छु। एकपल्ट बाटोमा त्यो थिमीतिर बाटोमा गइरहेको थिएँ म, न्युज नेपाली टेलिभिजनबाट यो राजामती फिल्म टेलिकास्ट भइरहेको रहेछ। त्यसमा म मर्ने सिन छ, एउटा बच्चाले कोठाबाट बोलेको छ, एमा आमा मर्ने सीता मर्ने मऱ्यो भने। त्यतिखेर मलाई झ्यालबाट हेरेर मलाई देखेको थियो अरे, म एमा मर्ने होला, मर्ने आयो भने फेरि म दङ्ग परेर बाटो हिँड्दै थिएँ। अहिले सम्झेको मैले। अरू त के भने राजामतीलाई धेरै महत्त्व दिएर बनाएकोमा धेरै धेरै धन्यवाद। यसमा अब यो नेपालीमा ट्रान्सलेट भयो, नेपालीमा कन्भर्ट गरेर यो भयो। अब अरू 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 भाषामा पनि कन्भर्ट भइदियो भने अझ रमाइलो रमाइलो हुन्छ होला। ओरिजिनल गीतले त यो एउटा ओरिजिनालिटी लिएर बसेको हुन्छ र अरू गीतहरूले विभिन्न आफ्नो आफ्नो कल्पनामा बनाउनुहुन्छ। यसलाई भोजपुरी भाषामा बनायो भने अर्कै कल्पना होला, मैथिलीमा अर्कै होला, इङ्ग्लिसमा बनायो अर्कै होला। यसलाई इङ्ग्लिस भाषामा पनि आओस् भन्ने लागेको छ मलाई। इङ्ग्लिसमा आएर कस्तो हुन्छ, राजमती कमाती झिके वास पिरती भने। अनि मैले यो सेतुरामजीको एउटा गीत मलाई पनि गाउन लाग्थ्यो अनिल साईले, कालो ठेकी नारायण काली काठको, रातो ठेकी दारको, रातो ठेकी दारको, जीवन आउँछ घुम्दै फिर्दै जोबन एकै बारको, हजुर शिरमै शरमै हुन्छ भने यो मैले गाएको थिएँ। त्यो रमाइलो मेरो भाग्यमा रहेछ सेतुरामजीसँग कनेक्ट हुने। अरू त के भन्दा मैले बोलेकै बुझिँदैन हिजो आज, कहिले एकदम प्रष्ट बुझिन्छ, कहिले बोलेको फास्ट फास्ट भएर जान्छ। यो मलाई पनि यस प्रोग्राममा प्रमुख अतिथि गरेर बोलाउनु त्यसको लागि धेरै धन्यवाद। अब यति हो मैले बोल्ने हो। किनभने जीवनमा स्वास्थ्य शरीर समय भनेको एकै नाचमा हुँदो रहेछ। कस्तो बोल्थेँ म, कस्तो नाच्थेँ, कस्तो उफ्रिन्थेँ, अब नउफ्रिनु गाह्रो, उफ्रिनु गाह्रो छ, अब हिँड्न पनि गाह्रो छ मलाई त अहिले। उमेर धेरै भएको होइन, उमेरले भर्खर 47 वर्ष हो, उल्टो बाटो त्यो पनि 47 भर्खर धेरै भएको होइन। मभन्दा 20 वर्ष मान्छे तमतम हिँडिरहेको छ। मलाई चाहिँ पार्किन्सनले गाह्रो भएको, यसको थेरापीहरू लिइरहेको छु। यसलाई ठिक हुन्छ भन्ने, ठिक गर्छु भन्ने प्लानमा छु म। ठिक गरेर म राम्रोसँग आउँछु, राम्रोसँग चाल्ने प्र्याक्टिस पनि गर्नेछु। यहाँलाई सबैसँग भेटघाट गर्न मन लागेर आएको हो। भेटघाटको धन्यवाद। फेरि एकपल्ट सबैलाई बधाई छ, धन्यवाद। गीतलाई शुभकामना छ। कस्तो बोल्न गाह्रो छ। अघि म टोइलेट जानु परेकोमा क्षमा गर्नु होला।
त्यो एसीको तल परे गर्मी ठाउँ भए पिसाब शरीरबाट पसिनाबाट जान्छ। एसीको मुनि पर्दाखेरि त चिसो भएर टोइलेट जानु पऱ्यो मलाई पिसाब गर्नु। त्यसको लागि क्षमा गर्नु होला। अरू सबै राम्रै छ, धन्यवाद।
राजामतीको निर्माण कसरी भयो भन्दाखेरि मैले पनि र म लगायत सम्पूर्ण मेरो सर्कलको साथीभाइहरू हामी पहिल्यैदेखि यो राजामती गीत सुनेर इन्जोय त गर्थ्यौँ, तर हामी यसको भाषा के पनि बुझ्दैनथ्यौँ, त्यसको लय टिपेर मात्रै गुनगुनाउने गर्थ्यौँ। अनि मलाई जहिले पनि के लाग्थ्यो भनेदेखि यो गीतले भन्न खोजेको के होला, यसको बुझ्न पाए हुन्थ्यो भन्ने चाहिँ जहिले पनि मलाई यो कुरा मनमा लागिरहन्थ्यो। अनि एकचोटि मलाई हाम्रो प्रड्युसर सर डाक्टर सुदीप प्याकुरेल र उहाँको म्याम रश्मि प्याकुरेल म्यामले चाहिँ नि मलाई ल समनजी एउटा भिडियो बनाउँ न त भनेर उहाँले भन्नुभएको थियो। अनि मैले यो कन्सेप्ट उहाँलाई बताएँ, सर मेरो यस्तो यस्तो छ भनेर भनेँ। अनि भन्दाखेरि उहाँले ल ठिक छ समनजी गो हेड भन्नुभयो। अनि मैले यसलाई चाहिँ नि तयारी गरेँ। अनि अडियो बनेर आयो। अडियो बनाएपछि एक दिन संजोगले हाम्रो तेन्जिङ सरसँग मेरो भेट भयो। अनि तेन्जिङ सरलाई मैले गीत सुनाएँ। अनि समनजी यो गीत एकदम राम्रो छ, तपाईँले चाहिँ नि यसलाई अलिकति सिरियस ढङ्गसँग बनाउनु होला भन्नुभएपछि म एकदम एटेन्सन मैले त्यही बेला लिएँ। न त त्योभन्दा अगाडि एउटा म्युजिक भिडियो बनाउँ न त भन्ने मात्रै थियो मसँग। जब तेन्जिङ सरले कुरा मलाई भन्नुभएपछि मैले यसलाई खेलाइची गर्न हुँदैन, यसलाई मैले एकदम सिरियसली बनाउनुपर्छ भनेर मेरो स्क्रिप्टलाई फेरि मैले रिराइट गरेँ। त्यसपछि यो बन्न तयार भयो।
अहिले डकुमेन्ट्री हेरिरहँदाखेरि र यसमा उल्लेख भएका कुराहरूलाई आधार मानियो भने समग्र नेपाली सङ्गीतले 116 वर्षको औपचारिक यात्रा पुरा गरेको हामीले देख्न सुन्न पायौँ। केही सेतुरामले 1965मा कलकत्तामा गीत रेकर्ड गरेपछि नेपाली सङ्गीतको गीत गायनको सुरुवात भएको हुनाले उहाँ आदि गायक हो, आदि सङ्गीतकार हो भन्ने कुरामा कुनै मतभेद रहेन। तर एउटा कुरा के छ भन्ने मैले यहाँ उल्लेख गर्नुपर्ने, नेवारी समुदायबाट राजामती नै पहिला रेकर्ड भयो भन्ने खालको दाबी गरिन्छ। अनि त्यो बेलाका आदि गायक र आदि सङ्गीतकार सेतुराम भए जस्तै आदि गजलकार मोतीराम भएको हुनाले यता हेऱ्यो यतै मेरा नजरमा राम प्यारा छन् पनि भयो पनि भनिन्छ। त्यसले गर्दा त्यो दुईवटा बाटाहरू चाहिँ अगाडि बढेको देखिन्छ।
मेरो विचारमा आमासँग कुनै सिन थियो, अनि त्यही दिन फेरि आमा राजामतीकी आमा मर्ने सिन थियो। मलाई यति धेरै कनेक्ट भयो कि त्यो राजामतीको आमा मरेको चाहिँ मेरो आमा हुनुहुन्न होइन, मेरो मा पनि अहिले हुनुहुन्न। मलाई साँच्चीकै नै रुन आयो। अनि त्यसपछि फेरि त्यही बेला रातिमा हाम्रो बुवा मदनकृष्ण श्रेष्ठ दाईसँग सिन थियो, उहाँसँगको जेलको सिन थियो, त्यो पनि गरेँ। जस्ट फर्स्ट डेको, यो चाहिँ म फर्स्ट डेकै भन्दैछु, त्यहाँदेखि मेरो सुरुवात भयो। अनि अब त्यो बेला मलाई लागेको थिएन कि राजामती भन्ने यति पपुलर, यति राम्रो, अहिले झन् मान्छेले झन् मन पराउनु थालेछ। त्यो बेला मलाई त्यति धेरै याद थिएन कि यो अब जस्ट नेपाल भाषाको फिल्म भन्नुभयो होइन, गरेँ, त्यो बेला त्यस्तै थियो। तर अहिले चाहिँ अहिले आउँदाखेरि ए राजामती राजामती भन्दाखेरि चाहिँ गर्व लाग्छ होइन। ऊ बेला जङ्गबहादुरको पालामा देखि भनौँ न, अब गीतमा मात्र सीमित रहे कि गीतमा राजामती कुमती जिके वसा बिरती भनेर गाइन्थ्यो, त्यसमा मात्र सीमित भएकी राजामतीमा को भूमिकामा मैले अभिनय गर्न पाउँदाखेरि धेरै खुसी गर्व लाग्छ होइन।
सँगसँगै हामीले धेरै धन्यवाद। ताली पुगेन होला नि त। धन्यवाद।